जय जय श्री राधे श्याम। यहाँहरू सम्पूर्णमा स्वागत छ म निमेश पौडेलको तर्फबाट। हरिशयनी एकादशी, देवशयनी एकादशीको विशेष जानकारी गराउनको लागि म उपस्थित भएको छु। 2082 साल असार महिनाको 22 गते आइतबार, आषाढ शुक्ल पक्षको एकादशी, देवशयनी एकादशी, हरिशयनी एकादशी भनिन्छ। विशेष गरेर यो दिन भगवान विष्णुको व्रत उपासना गरिन्छ। तुलसीको बिरुवा रोप्ने दिन रहेको छ। चतुर्मासको शुभारम्भ, चतुर्मास व्रतको सुरुवात पनि यसै दिनदेखि हुने गरेको शास्त्रीय मान्यता रहेको छ। धार्मिक नियम, ब्रह्मचर्यको पालना र सात्विक जीवनशैलीको सुरुवात पनि यसै दिनबाट हुने गरेको छ। घरको अगाडि तुलसीको मठमा चाहिँ तुलसी रोपिने दिन, तुलसीलाई लक्ष्मीको रूपमा पूजा गरिन्छ र तुलसी रोप्ने कार्य गरिन्छ। घरमा सकारात्मक ऊर्जा बढोस् भन्ने हेतुले यो विश्वासका साथमा तुलसीको दल सार्ने यानि कि बिरुवा सार्ने, तुलसीको जुन बोट हुन्छ, बिरुवा हुन्छ, त्यसलाई चाहिँ मठमा रोप्ने चलन रहेको छ। यो विशेष दिन जसलाई चाहिँ हरिशयनी एकादशी पनि भनिन्छ। आजैका दिनदेखि भगवान श्री विष्णु क्षीरसागरमा शेष शय्यामा आनन्दपूर्वकले चाहिँ निन्द्रामा सुत्ने समय भएको हुनाले यसलाई हरिशयनी एकादशी भनिन्छ। विशेष गरेर तुलसी रोप्ने विधि, कसरी तुलसी रोप्ने त भन्दाखेरि शुभ मुहुर्तमा पूर्व या उत्तर दिशा मुख गरेर, पूर्व या उत्तर दिशा मुख गरेर हजुरले गमलामा अथवा तुलसीका मठमा माटो राखेर त्यसमा तुलसीको बिरुवा रोप्न सक्नुहुनेछ। गङ्गाजल यानि कि देवीलाई प्रिय जल अर्पण गर्न सक्नुहुनेछ। गङ्गाजल मिसाएर जल अर्पण गर्नु भने उत्तम हुनेछ। त्यसै गरी देवीलाई यानि कि तुलसी मातालाई धूप दीप आदि साथसाथै ओम नमो भगवते वासुदेवाय यस्ता मन्त्रद्वारा पनि स्तुति गर्न सक्नुहुनेछ। तुलसी एक अत्यन्त राम्रो प्रसिद्ध वनस्पतिका रूपमा पनि मानिन्छ, जसले चाहिँ 92% रोगलाई चाहिँ निवारण गर्ने, जसमा चाहिँ त्यस्तो गुण रहेको छ पनि भनिन्छ। तुलसीको पूजन गर्ने क्रममा विशेष गरेर लप्सीको दानो अथवा सुपारीको दानो अथवा सिन्दुर, यी चाहिँ तुलसीको प्रिय मानिएको हुनाले एक लप्सीको दाना अथवा एक सुपारीको दाना या सिन्दुर यी जो चिज छन् भनेदेखि राम्रोसँगले चढाउन सक्नुहुनेछ। चतुर्मासको व्रत कसरी गर्ने त भन्दाखेरि नियमपूर्वक नुन, तेल, दुधजन्य मसला आदि, मांस आदि सम्पूर्णलाई परित्याग गरिकन व्रतको पालना गर्ने, ब्रह्मचर्यमा रहने, सात्विक आहार अपनाउने र भजन कीर्तन र धार्मिक ग्रन्थहरूको अध्ययन गरिकन चतुर्मासको व्रत हजुरले चाहिँ नियमपूर्वक पालना गर्न सक्नुहुनेछ। अब फल र महत्त्वको बारेमा जानकारी गराउँदाखेरि तुलसी रोप्दा घरमा सुख शान्ति र ऐश्वर्य प्राप्त हुने, लक्ष्मी र विष्णुको कृपा सधैँभरि प्राप्त हुने मान्यता शास्त्रले वर्णन गरेको छ। यस दिन यानि कि एकादशीको दिन व्रत गरेर सहस्र अश्वमेध यज्ञको बराबरको पुण्य प्राप्त हुने पनि शास्त्रको मान्यता रहेको छ। चतुर्मासको व्रतले आत्मशुद्धि हुन्छ नि, साथसाथै धर्म मार्गमा अग्रसर गराउने पनि गर्दछ। अब आउनुहोस् हामीहरूले तुलसीको बीज रोपण अथवा तुलसी रोप्ने कतिखेर, कुन साइटमा चाहिँ, कुन बेलामा चाहिँ उत्तम रहन्छ त भन्ने कुरालाई पनि हामी चर्चा गरौँ। त्यसको विषयमा चर्चा गर्ने क्रममा उत्तम समय कतिखेर, अब यहाँ शास्त्रको विचार अनुसार र तुलसी रोप्ने दिनको, तुलसी रोप्नका लागि उत्तम शुभ मुहूर्त कतिखेर छ त भन्दाखेरि 2082 साल असार महिनाको आइतबार प्रातःकालीन मुहूर्त बिहान 6 बजेदेखि 8 बजेर 15 मिनटसम्म अत्यन्त उत्तम मानिएको छ। मध्याह्न मुहूर्त भनेर 11 बजेर 45देखि 1 बजेर 15 मिनटको समय मध्याह्नको समयलाई पनि राम्रो मानिएको छ। सायंकालीन मुहूर्त साँझ 4 बजेर 45 मिनटदेखि 6:30सम्म भनेको छ। त्यसकारण सबैभन्दा राम्रो उत्तम साइत भनेको बिहान 6 बजेदेखि 8 बजेर 15 मिनटसम्ममा तुलसी रोप्नुलाई उत्तम समय मानेको छ, राम्रो समय मानेको छ। यी समयमा सूर्यको किरण सिधा तुलसीसम्म पर्ने भएको हुनाले तुलसीलाई जीवान्त ऊर्जा दिन्छ। बिहानको समय विशेष शुभ मानिएको छ। हजुरहरूले 6 बजेदेखि 8:15 सम्म तुलसीको बिरुवा यानि कि सार्न सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारी हजुरलाई गराएँ। अस्तु, श्री राधे।